फिगरको विषयहरूमा चित्रहरू विश्लेषण गर्ने, केही कुराको चाहिँ हामीले क्वेसनभित्रै अनुसन्धान गरेर त्यसलाई विश्लेषण गरेर पनि एन्सर निकाल्न सक्ने भयो हुनाले।
हजुर
तर मध्यम वर्गको स्टुडेन्ट करिब करिब नेपालमा भएको 80% स्टुडेन्टको उसले आटोस् नआटोस् तर उसलाई सरकारी जागिर दिनुपर्छ भन्ने मनमा चाहिँ हुन्छ। तपाईँसँग 1 करोड पैसा ल्याएर तपाईँ नेपाल फर्किनु र नेपाल फर्किसकेपछि तपाईँलाई टोलमा कसले इज्जत गर्छ?
हजुर।
यो करोडपति छ भने तपाईँलाई नमस्ते गर्दैन, तपाईँलाई सम्मान गर्दैन नि। तपाईँसँग करोड होला बेग्लै कुरा होला, तर एउटा तपाईँ सामान्य सुब्बामा नाम निकाल्नुहोस्, समाजमा प्रतिष्ठा छ। विश्वका बिल गेट्सलाई आर्थिकको अभाव नभइदियो अहिले किन कमाउँथ्यो? उसँग त्यत्रो सम्पत्ति चाहिँ अझै कमाउँछ, त्यो पनि आर्थिक अभावकै कारणले हो नि त।
विद्यार्थी लोकसेवामा सफल हुनका लागि त्यसले गर्नुपर्ने सङ्घर्षहरू के के पर्छन् थोरै?
रोचक सत्य तथ्य ज्ञानवर्धक र मनोरञ्जनका लागि खोज रफ्तार युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला खोज रफ्तार अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज म हेमराज उपस्थित भइसकेको छु। आज हामी एकदमै फरक विषयवस्तुको साथमा शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा एकदमै ख्यातिप्राप्त एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, आइक्यू विशेषज्ञ तथा प्रशिक्षक हुनुहुन्छ कुबेर अधिकारी। उहाँसँग हामी कुराकानी गर्नेछौँ। यति बेला म सरलाई स्वागत गर्दैछु। सर स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ है?
सन्चै छु भन्नुभयो।
के छ आजभोलिका दिनहरू कतिको चलिरहेका छन् व्यस्तता?
व्यस्त त अब पेसाले पढाउने पेसा भएर होला होइन, व्यस्त व्यस्तै छ।
हजुर,
अब अहिले भर्खर लोकसेवाको सिजनहरू पनि सुरु हुन थाल्यो, त्यो भएर पनि व्यस्त व्यस्तै छ।
कति भयो तपाईँ दाङमा चाहिँ प्रवेश गर्न थालेको?
दाङ लगातार म 3 वर्ष जति भयो होला दाङ पढाउन आउन थालेको, 3 सिजन जति पढाइयो दाङमा।
कस्तो प्रतिक्रिया आइरहेछ दाङबाट स्पेसल्ली?
राम्रै छ भनौँ। दाङमा अब खास लोकसेवाको ट्रेन त्यति धेरै त दाङमा सुरुवात भएको छैन अनि यता अब यतातिर त्यो लोकसेवा पढ्नै पर्छ भन्ने छैन।
ओहो,
गुल्मी, स्याङ्जा, बागलुङ जस्तो यहाँ त्यस्तो छैन। तर पछिल्लो समय चाहिँ मान्छेमा लोकसेवा पढ्नुपर्छ, सरकारी जागिरमा हामी पनि जानुपर्छ भन्ने अलिकति अनुभूति भएको हो कि जस्तो लाग्छ।
तपाईँ त स्पेसल्ली आइक्यू विशेषज्ञ पनि हुनुहुन्छ होइन? यो आइक्यू भनेको के हो, हामीले यसलाई कसरी बुझ्न सक्छौँ सर?
आफैमा एउटा इन्टेलिजेन्ट क्वेसन भयो होइन।
हजुर
जस्तै हाम्रो सबै सब्जेक्टमा एउटा फ्याक्ट कुरा हुन्छ, फ्याक्ट कुरा भनेको एउटा फर्मुला हुन्छ। जस्तै म्याथमा पनि हामीले प्लस बीको होल स्क्वायर फर्मुला लगायौँ भने त्यही लाउनु पऱ्यो, अर्को लाएर भएन होइन।
हजुर।
तर आइक्यूमा त्यस्तो हुँदैन। आइक्यूमा चाहिँ के विषयवस्तु अर्कोले सुरु गरेको छ त्यसलाई आफूले चाहिँ क्याचअप गर्न जान्नु पऱ्यो। भन्नुको अर्थ अर्काको मनको कुरा चोर्या जस्तै हो। हामीले यही नै अब ठुलो बाउन्ड्री छ, यही सीमित होइन, यहाँ अनेक छ। यसमा ठुलो समुद्र बिचमा चाहिँ हामीलाई आफूलाई के आवश्यक छ त्यो आवश्यक भएको चिज, आवश्यक भएको तत्त्वलाई चाहिँ हामीले झिक्न सक्नु पऱ्यो। क्वेसन आफैमा इन्टेलिजेन्ट छ। हामीले अरू सब्जेक्टको चाहिँ इक्जामको क्वेसन एन्सर दिन्छौँ, क्वेसनको एन्सर दिन्छौँ। आइक्यूमा क्वेसन आफै इन्टेलिजेन्ट हुने भए हुनाले, त्यो क्वेसन आफैमा इन्टेलिजेन्ट भए हुनाले एन्सर पनि त्यत्तिकै इन्टेलिजेन्ट एन्सर दिनु पऱ्यो।
आइक्यू भने के फुल सर्ट फर्म हो यो IQ?
IQ short form intelligent question.
Intelligence question यो है। अनि यो विकास कसरी भयो सर? यो सानो लेभलमा चाहिँ होइन, अब स्कुल लेभलमा चाहिँ यो आइक्यू भन्ने खास त्यति प्राथमिकतामा पर्दैन।
यो यस्तो यसको विकास भन्नाले मान्छेको दिमागी क्षमतालाई जस्तै आयोगदेखि लिएर सीमित थोरै कोटामा मान्छे सिलेक्ट गर्नु पर्यो।
हजुर हजुर
जस्तै निजामतीदेखि लिएर प्रहरीदेखि लिएर अन्य विश्वभरि नै थोरै मान्छे सिलेक्ट गर्दाखेरि के आधारले गर्ने त? एसएलसीको म्याथले गर्नु भएन, एसएलसीको साइन्स भने त्यहाँ मान्छेको प्रतिस्पर्धा छनौट गर्न गाह्रो हुने भयो। सबैको समेसन, यसमा साइन्सका कुरा पनि जोडिनु भयो, यसमा नेपाली इङ्ग्लिसका कुरा पनि जोडिनु भयो, यसमा म्याथमेटिक्स त अझ सबैभन्दा धेरै त्यसमै प्रयोग हुने भयो। त्योभन्दा बाहेकको एक्स्ट्रा कुराहरू जस्तै हामी फिगरको विषयहरूमा चित्रहरू विश्लेषण गर्ने, केही कुराको चाहिँ हामीले क्वेसनभित्रै अनुसन्धान गरेर त्यसलाई विश्लेषण गरेर पनि एन्सर निकाल्न सक्ने भयो हुनाले यसको विकास चाहिँ मान्छे छनौटमा चाहिँ सहज होस्।
हजुर।
अलिक बाटो टाटो मान्छे कसरी ल्याउने, चलाक मान्छे ल्याउने।
स्पेसल्ली यो लोकसेवातिर हो, यो सरकारी जागिरतिर विशेष गरेर यसको प्रयोग आउँछ होइन?
सरकारी डाक्टर इन्जिनियरलाई पनि छ अहिले।
लोकसेवाका जस्तो खरिदार सुब्बा हुन्छ होइन, अनि त्यसमा यो को कस कसमा चाहिँ समेटिएको हुन्छ आइक्यू?
निजामती त सबैतिर छ।
सबैतिर।
पछिल्लो समय सरकारले सकेसम्म त तपाईँले सिलेक्सन राम्रो गर्नु छ भने जेमा पनि राख्नुपर्छ। मेरो बुझाइ त अझ लोकसेवामा त्यो सेकेन्ड थर्ड पेपर हामीले संविधान अन्य कार्यालय व्यवस्थापन सम्बन्धी पढ्छौँ। कार्यालय व्यवस्थापन संविधान त्यो मान्छे जागिर खाइसकेपछि भित्र उसले अध्ययन गर्न सक्छ, जागिर खाइसकेपछि उसले भित्र व्यवस्थापनको कुरा आफै सिकिहाल्छ। कार्यालयमा बसेको अफिस बसेको मान्छे, अफिसमा बसेको स्टाफले अफिसलाई कसरी व्यवस्थित बनाउने, टेबल फाइलिङ कसरी गर्ने, अफिसलाई कसरी आकर्षित गर्ने त्यो आफै गर्न सक्छन् कि। तर वास्तवमा सिलेक्सन राउन्डमा सुरुमा परीक्षा दिएर मान्छे छान्दाखेरि को चाहिँ धेरै दिमाग फास्ट प्रयोग गर्न सक्छ त, कसको स्पिड चाहिँ बढी छ, ट्यालेन्टसिप कति बढी छ भनेर चाहिँ त्यो लिनलाई हामीले सकेसम्म बाहिरको अझ विदेशी ट्रेन चाहिँ आइक्यू र जनरल नलेज जिकेको विषय मात्रै इक्जाम हुन्छ।
हजुर हजुर
नेपालमा चाहिँ सेकेन्ड पेपर थर्ड पेपरहरूको पनि इक्जाम हुन्छ।
हजुर।
अब आइक्यू र जिकेलाई नै इक्जाम लगेर मान्छे सिलेक्ट गर्दा चाहिँ अझै बेस्ट हुन्छ।
बरु त्यसमा 100 100 मार्क्सका क्वेसनहरू सोधेर हुन्छ कि सिलेक्सन आउनु त्यो मात्र बनाउने, अनि बाँकी चाहिँ भित्र नाम निस्किसकेपछि ट्रेनिङ अवधिभित्र अध्ययन गराउनुपर्छ क्या। जस्तै कार्यालयको विषय, कानुनका विषयहरू सम्बन्धित प्रत्येक आफ्नो हजुर त्यसलाई चाहिँ तालिमको रूपमा त्यो दियो भने चाहिँ एकदम बेस्ट हुन्छ।
सर्ट पिरियडमा पनि लिन सकिन्छ होइन, जस्तो हो।
नभए अब तपाईँको अहिले कस्तो नेपालको ट्रेन्ड कस्तो छ भने सेकेन्ड पेपर थर्ड पेपरहरू पनि लेख्न लाउने हुन्छ, लेखन सिपको धेरै हुन्छ। मान्छे आफ्नो लाइफमा एउटा तर्कले पढिरहेको हुन्छ, एउटा शैलीले पढिरहेको हुन्छ, ठ्याक्कै आयोगमा जाँदा उसलाई एकदम डिजास्टिक चेन्ज हुन्छ, उसलाई टोटली फरक अनुभूति हुन्छ, त्यो मान्छेलाई अप्ठ्यारो फिल भइरहेको हुन्छ। त्यो क्वेसन
अनि लोकसेवाभित्र कुरा गरिरहँदा अब यो विद्यार्थीको लोकसेवामा आकर्षण कस्तो छ सर अहिले पछिल्लो चरणमा चाहिँ नेपालको कन्टेन्टमा?
छ नेपालमा त राम्रै भन्नु पऱ्यो। अस्ति अब स्थानीय तहमा करिब करिब 4.5 लाख हाराहारी विद्यार्थीहरूले फर्म भरे, त्यत्रो फर्म भर्नु भनेको त एउटा आकर्षण नै हो। त्योबाट त अझ प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यलाई राजस्व पनि टन्नै नै उठ्यो, धेरै राजस्व पनि उठ्यो होइन।
त्यही त।
मान्छे हरेक क्षेत्रमा गाउँ बस्तीमा बसेको मान्छे एउटा ब्रिलियन्ट तहको स्टुडेन्ट छ, ऊ बाहिर गइसक्यो।
हजुर,
एउटा धनीका छोराछोरी छन्, ती पनि विदेश गइसक्यो, अरबपतिको छोराछोरी गए। एउटा एजुकेसनमा पछाडि छ, त्यो मान्छे यसो आउनै सकेन, आँटै गर्दैनन् होइन। तर मध्यम वर्गको स्टुडेन्ट करिब करिब नेपालमा भएको 80% स्टुडेन्टको उसले आँटोस् नआँटोस् तर उसलाई सरकारी जागिर दिनुपर्छ भन्ने मनमा चाहिँ हुन्छ। ऊ इक्जाम दिन आओस्, ऊ तयारी गरोस् नगरोस् दोस्रो कुरा छ, तर मनभित्र चाहिँ उसले सरकारी जागिर दिनु पायो भने चाहिँ त्यतिसम्म चाहिँ सबैको मनमा छ।
पहिले र अहिलेको तुलनामा कस्तो फरक त छ होला पक्कै पनि। पहिले त अलि धेरै नै महत्त्व थियो कि बुझाइ,
पहिले यस्तो छ, पहिले महत्त्व त अहिले पनि छ, पहिला पनि थियो। अझ अहिले त अब सरकारी जागिरको कमाल भनेर फेसबुकतिर पोस्ट पनि आएकै हुन्छन् होइन।
मान्छेको बुझाइ।
कहिलेकाहीँ त अफ्रिकन केटीको चाइनिज केटासँग बिहे भएको, कहिलेकाहीँ चाइनिज केटी अफ्रिकन केटासँग बिहे भएको, त्यो कमाल भन्ने त त्यो त्यतिले नै धेरै कुरा बुझिहालिन्छ होइन। भन्नुपर्दा त मान्छेले त्यति धेरै भ्यालु लिएर हेर्छन्। अझ पहिला पहिला सरकारी जागिर भएको मान्छेले छोरी बिहे गर्दा पनि सजिलो हुने होइन, त्यो त्यतिकै पनि दिइहाल्ने हो। त्यो पनि एउटा समाजको संस्कार हो नि त, त्यो संस्कारले समाजलाई कहाँ लिँदैछ भन्ने हामीले बुझ्नुपर्छ। पछिल्लो समय यसको आकर्षण बढ्नु र मार्केटमा मान्छे धेरै आउनु, फ्लो धेरै हुनु कारण के हो त भन्दा अहिले तयारी गर्ने वातावरण पनि छ। पहिला मान्छेले सेल्फ स्टडी गरेर दिनु पर्थ्यो, कोसँग पढ्ने, मेटेरियल थिएन, आफै स्व अध्ययन गर्नु पर्थ्यो, मेटेरियल खोज्नु पर्थ्यो।
त्यही त तपाईँ
अहिले त विद्यार्थीले चाहेसम्म सबै थोक पाउँछन्। अहिले विद्यार्थीले चाहेर किताब छानेर पढ्ने होइन, विद्यार्थीले अहिले चाहँदा त टिचर छानेर पढ्न पाउँछन्। म फलानु सरसँग पढ्छु भनेर रोज्ने त्यो वातावरण सिर्जना छ नि त अहिले।
तपाईँले गर्दाखेरिको सङ्घर्ष र अहिले गर्दाखेरि अबको विद्यार्थीको सङ्घर्ष कस्तो के
अहिले यस्तो छ, अब प्रतिस्पर्धाको कारणले गाह्रो त गाह्रै छ अहिले पनि, गाह्रो नगाह्रो भन्ने होइन, अप्ठ्यारो त अप्ठ्यारो छ।
अहिले? हजुर
अप्ठ्यारो के मान्यतामा छ भन्दा तपाईँ कति पढ्न सक्ने भन्ने कुरामा अप्ठ्यारो छ, मेटेरियलको कुरामा तपाईँलाई अप्ठ्यारो छैन नि अहिले।
हजुर, अहिले त थुप्रै पाइन्छ।
अहिले रिसोर्स पर्सनको विषयमा अप्ठ्यारो छैन।
हो
अहिले यहाँ दाङमा तपाईँको, अब मै काठमाडौँ बस्ने मान्छे काठमाडौँ पढाउँछु, म यहाँ दाङसम्म म आउन भ्याउँछु, म पूर्व चाहिँ विराटनगर धनकुटासम्म पढाएको छु, पश्चिमसम्म पढाएको छु भने चाहिँ काठमाडौँकै रिसोर्स पर्सन त गाउँ गाउँमा गएर पढाइरहनु भएको छ नि त अहिले।
हो, विकास भएकै हो।
भन्नुपर्दा घर अगाडि नै चाहिँ एउटा लोकसेवाको चाहिँ मान्छेले चाहिँ फलानु सरसँग पढ्न पाएको थियो भने त्यो सर त घर अगाडि पाइरहेछन्।
हो
इच्छा शक्ति हुनु पऱ्यो। अब रिसोर्स पर्सन पनि पाइयो, मेटेरियल पाइयो, हो, पढाउने ट्युसन सेन्टरहरू पनि छन् अहिले। तपाईँको यहीँ घोराइमा अब नेसनल इन्स्टिच्युट एनआइएच यहीँ अगाडि नै पनि हामीले देखेकै छ होइन, म यहीँ पढाउन आएँ होइन। भन्नुको अर्थ मान्छेलाई त्यो सुविधा होस्। यहीँबाट काठमाडौँ एउटा दाङको विद्यार्थी पैसाको अभावको कारणले लोकसेवा पढ्न सकिन भनेर ऊ दाङ काठमाडौँ जानु नपरोस्, उसले चाहिँ गाउँ घर एउटा जग्गा बेचेर छोरो पढाउनु काठमाडौँ पठाउने वातावरणको त अन्त्य भयो नि त।
हो, त्यही त। हो,
अब घर अगाडि तपाईँको इन्स्टिट्युट भइसकेपछि अनि चाहिँ यहीँको इन्स्टिट्युटको सरहरूले, रिसर्च पर्सनहरूले चाहिँ काठमाडौँबाट रिसर्च पर्सन काठमाडौँमा जो सरले पढाउँछ त्यही सर यहाँ ल्याएर उपलब्ध गराइदिँदा त्योभन्दा त
यो आर्थिकले पनि प्रभाव पार्छ होला नि सर, आर्थिकले पनि प्रभाव पार्छ होला नि यो लोकसेवा पास गर्नको लागि।
आर्थिकले यस्तो आर्थिक भन्ने कुरा महत्त्वपूर्ण त छ नै। अहिले 21औँ शताब्दीमा आर्थिक तपाईँ हामी सबैलाई छ होइन। विश्वका बिल गेट्सलाई आर्थिकको अभाव नभइदियो ऊ अहिले किन कमाउँथ्यो, उसँग त्यत्रो सम्पत्ति चाहिँ अझै कमाउँछ, त्यो पनि आर्थिक अभावकै कारणले हो नि त होइन। तर आर्थिक भन्ने कुरा मेजर पार्ट होइन, त्यो भनेको एउटा माइनर नै हो। मेजर चाहिँ के हुन्छ त भन्दा मान्छेभित्र इच्छा शक्ति हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो।
इच्छा नै मेजर होइन।
मैले कस्तो कस्तो विद्यार्थीहरू पनि देखाएको छु त भन्दा एकदम सामान्य एउटा किताबबाट दोस्रो किताब किन्न नसक्ने विद्यार्थीहरूले नाम निकालेर देखाएको छु। त्यो भनेको दिन रात पढ्नु पऱ्यो नि त, मिसन ओरिएन्टेड हुनु पऱ्यो। जस्तै अब म 2076मा नाम निकाल्छु भन्यो भने त्यो मान्छे पुरै मिसनले लाग्नु पऱ्यो।
अहिले त मलाई त कहिले काहीँ लाग्छ कोही मान्छे यस्तो विद्यार्थी फेसनको हिसाबले पनि लोकसेवा पढ्न जान्छ कि भन्ने लाग्छ।
आउँछन् कोही मान्छे होइन कि 50%भन्दा माथि फेसन हुन्छ, 50%भन्दा माथि फेसनको हिसाबले हुन्छन् भने हामी कसरी मूल्याङ्कन गर्छौँ भन्दाखेरि इक्जाम हलमा हल खाली हुन्छ कि सबै भरिएको हुँदैन नि।
त्यही त।
त्यो भनेको फर्म भर्दा धेरै छन्, इक्जाम दिन जाने कम हुन्छन्। के भने त्यो साथीको लैलैमा लाएर जाने, ए परिवारले पढ पढ भने आमाबुवाले चाहिँ कर गरिदिया भएर पढिदिने भन्ने त्यो छ। अब त्यस्तोलाई त प्रतिस्पर्धी भन्नु हुँदैन।
हो हो
प्रतिस्पर्धी भनेको जो दिनरात आफू घरमा पनि मिहिनेत गर्छ, क्लास पनि लिएर पढिरहेको छ, मेटेरियल खोजेर पढिरहेको छ, इच्छा राखेको हुन्छ। धेरै स्टुडेन्टले मसँग मेरो आफ्नै अनलाइनमा सोधिरहेको हुन्छन्, फेसबुकतिर सर, मेसेन्जरमा सर यो क्वेसन गरिदिनु भनेर सोध्ने विद्यार्थी पनि मसँग छन्।
हो,
अब कोही विद्यार्थी सर गुड मर्निङ चिया खानुभयो भन्ने सोधिदिन्छन्। अब म यहीँ दाङ आउँदाखेरि कोही विद्यार्थी सर अब खुसी लाग्यो सरसँग पढ्न पाइयो भन्ने म्यासेज पनि गर्छन्। अनि कोही चाहिँ दाङ आयो भने ल सर बसेर यसो खानपिन गर्नुपर्छ भन्ने त्यो पनि छन्। हो त्योबाट हामीले वर्ग छुट्याउनुपर्छ, को चाहिँ कतिको इन्ट्रेस्ट दिएर पढ्नमा लेखिरहेछ, को चाहिँ के को लागि गफ गरिरहेछ, त्यो विषयमा हामीले मूल्याङ्कन गर्नुपर्छ।
त्यही त, अब एउटा विद्यार्थी लोकसेवामा सफल हुनको लागि त्यसले गर्नुपर्ने सङ्घर्षहरू के के पर्छन्, थोरै टिप्स जस्तो टाइपको।
सबैभन्दा महत्त्वपूर्ण कुरा इच्छा शक्ति राख्नु पर्यो। भित्र मनदेखि उसले आफ्नो लागि भविष्य कसको हो, प्यारेन्ट्स त उसँग दुई दिनको पाहुना हो।
हो,
एउटा विद्यार्थी तपाईँ हाम्रो जीवनमा हाम्रो बुवा आमा भनेको सधैँलाई होइन, इच्छा सधैँकै हुन्छन्, तर दुई दिनको पाहुना हुन्, प्यारेन्ट्सको लागि होइन। कतिपयको चाहिँ सरकारी जागिर खाएर बिहे गर्छु भन्ने सोच हुनसक्छ होइन, त्यसको लागि पनि होइन, त्यो धेरैका हुन सक्छन् होइन।
धेरैको त्यही हुनसक्छ, किनकि मानिस पढाउमै त्यही छ क्या,
कतिको प्रेममा चाहिँ होइन तिमीले सरकारी जागिर नाम निकाल्यो भने म त्यस्तै नै हुन्छ, बिहे गर्छु नभए गर्दैन, टर्चर पनि हुन्छ।
टर्चर पनि भइरहेको हुन्छ।
त्यो वातावरण पनि नसोचिकन आफ्नो लागि हो। भोलि सरकारी जागिर खाइसकेपछि कसको भविष्य बन्छ त? नाम निस्किनेको भविष्य बन्छ, जित्ने मान्छे सिकन्दर हुन्छ होइन, अप्लाई गर्ने त धेरै हुन्छन्, भोलि समाजमा इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। एउटा सरकारी जागिरी भएको मान्छे भन्नु र गाउँमा त हुन त एक किसिमले अब हामी कृषि प्रधान देश हो, हामी कृषि व्यवसायमा लाग्यौँ भने पनि पैसा त कमाइ हुन्छ नि त,
तर बाहिर भन्नेहरूले पनि भन्छन् नि, जो विदेश गएर टन्न पैसा कमाएर बरु राम्रोसँग आफ्नो इस्टाब्लिस गर्न सकिन्छ, सरकारी जागिर खाएर त्यति धेरै आम्दानी गर्न सकिन्न भनेर भन्छन्।
सकिन्छ। त्यो तपाईँले भनेको कुरो ठिक हो, विदेश गएर पैसा कमाएर घर बनाउन सकिन्छ, सरकारी जागिरी खाएर घर बनाउन सकिन्छ भन्ने चाहिँ होइन, सकिँदैन।
त्यही हो, स्यालेरी कम छ।
किन सकिँदैन? स्यालेरी कम छ होइन। तर सरकारी जागिर विदेश गएर तपाईँसँग 1 करोड पैसा ल्याएर तपाईँ नेपाल फर्किनु र नेपाल फर्किसकेपछि तपाईँलाई टोलमा कसले इज्जत गर्छ?
हजुर,
यो करोडपति छ भने तपाईँलाई नमस्ते गर्दैनन्, तपाईँलाई सम्मान गर्दैनन् होइन। तपाईँसँग करोड होला, बेग्लै कुरा होला, तर एउटा तपाईँ सामान्य सुब्बामा नाम निकाल्नुहोस्, समाजमा प्रतिष्ठा छ, कार्यालयमा आउनु सबै मान्छेले तपाईँलाई नमस्कार गर्छन् होइन, फलानु मान्छे चाहिँ सुब्बा छ भनेर उसको परिवारको विषयमा व्याख्या गरिन्छ, गुणगान गाइन्छ होइन, फलानु मान्छे त्यो फलानु चाहिँ सुब्बाको घर हो भनेर चाहिँ पहिचान बन्छ। गाउँमा एउटा अधिकृतको घर भयो भने फलानु घरको भनेर उसको सन्तानसम्मलाई जोडिरहेको हुन्छ। भविष्यमा तपाईँले कोरिया जापान जानु, लेबरको काम गरेर आउनु, नेपालमा आएर करोड पैसा तपाईँले इन्भेस्ट गरेर पैसा कमाउनु, तर तपाईँको छोराले गर्वले मेरो बुवा चाहिँ कोरिया गएर चाहिँ सुँगुरको दिशा सोरेर पैसा ल्याएको भन्दैन नि त। तपाईँको छोरा मलेसिया मेरो बुवा गएर भारी बोकेर आज म फुर्ती लाग्छु भन्दैन नि। तर तपाईँसँग पैसा केही नहोस्, भोलि अधिकृतबाट उपसचिव सहसचिव भइसकेपछि छोराले गर्वले भन्छ नि मेरो बुवासँग पैसा छैन तर मेरो बुवा चाहिँ उपसचिव हो भन्छ, भोलि मेरो बुवा चाहिँ सिडिओ हुनुहुन्छ भन्छ, ऊ छाती फुलाएर मान्छेको अगाडि आफ्नो पहिचान दिन्छ। त्यो पहिचान एउटा चाहिँ लोकसेवामा नाम निस्केपछि एउटा पहिचान भन्छ, छुट्टै एउटा पहिचान वातावरण त्यो भन्छ।
अनि अहिलेको नेपालको शिक्षा पद्धति यहाँलाई कस्तो लाग्छ? शिक्षा क्षेत्र अहिले चाहिँ गइरहेछ,
शिक्षा क्षेत्र यस्तो छ, तपाईँले कुरा निकालिहाल्नुभयो। शिक्षा क्षेत्रको चाहिँ कस्तो छ त भन्दाखेरि यो एकद्वार प्रणाली हुनुपर्थ्यो।
बुझाइ तपाईँको यति धेरै अनुभव भइरहँदा?
मलाई धेरै कहिलेकाहीँ चाहिँ बाहिर भ्याली बाहिर पढाउन जाँदाखेरि मनमा कहिलेकाहीँ अब भन्न त हुँदैन, सबै ठाउँ खुलेर भन्ने कुरा भन्नु मनमा पीडा लाग्छ। म आफै गभर्मेन्ट एसएलसी हो, के लाग्छ भन्दाखेरि सरकारले गभर्मेन्ट स्कुलहरूलाई नेपाली मिडियमबाट पढाएर हुन्छ, अनि आयोगमा कतिपय सेक्टरमा आयोगमा इङ्ग्लिसको इक्जाम पनि भइरहेछ होइन। जस्तै आइक्यूको पनि हाम्रो इन्सपेक्टरदेखि लिएर तपाईँको अनुसन्धानहरू यता यता चाहिँ हामीले इङ्ग्लिसमा इक्जाम दिनुपर्ने हुन्छ, यता निजामती त ट्रान्सलेट गरिदिन्छ, अन्त इङ्ग्लिसमा राखिदिरहेछ।
त्यही गाह्रो
त्यो गर्दा स्टुडेन्टहरूले ऊ नर्सरीदेखि चाहिँ एक कक्षादेखि चाहिँ 10सम्म प्लस टूसम्म ऊ नेपाली मिडियममा पढिरहेको हुन्छ, अनि त्यसलाई चाहिँ ल्याएर चाहिँ केमा जोडिन्छ भन्दा इङ्ग्लिसमा इक्जाम दिन लाइन्छ।
हो,
एउटा बच्चा तपाईँको चाहिँ नेपाली मिडियमबाट पढेर आएको बच्चा हुन्छ, त्यही ठाउँमा अर्को जेबियर लगायतको महिनामा चाहिँ लाखौँ खर्च गरेर पढ्ने ठुल्ठुला विदेशी स्कुलहरू, विदेशी लगानीमा चाहिँ भएका लगानीमा इन्भेस्ट भएका स्कुलहरूमा ऊ त्यहाँबाट पढेको बच्चा हुन्छ। एउटा गाउँमा बिहान बेलुका दाउरा काटेर पढिरहेको बच्चाको लेभल हुन्छ भने अर्को एउटा बच्चा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आनन्दको एउटा ऐस आरामको जिन्दगी बिताएर होस्टेलमा बसेर मजाले जेबियर लगायतका ठुल्ठुला चाहिँ स्कुलहरूमा पढेको बच्चा हुन्छ। अब त्यो दुईवटा बच्चालाई हामी कसरी तुलना गरेर एउटा इक्जाम दिन लाउन सक्छौँ? यो विषयमा राज्यले सोच्नुपर्छ। यसको सोच्नुपर्छ भन्ने मेरो मान्यता कस्तो छ त भन्दा सोच्ने मात्र भन्दा नि यसलाई एकद्वार प्रणाली गर्नुपर्छ। नेपालको एजुकेसन सिस्टमलाई नर्सरीदेखि प्लस टूसम्म एउटै एउटै टपिक्स हुनु पर्यो, बुक एउटै हुनुपर्छ। त्यो जेबियरमा पनि त्यही बुक पढाउनुपर्छ, त्यो गाउँको चाहिँ दाङको चाहिँ एउटा घोराइको एउटा सरकारी स्कुलमा पनि त्यही पढाउनुपर्छ। उसलाई पढाउने वातावरण स्कुलले फरक गरोस्, जेबियरमा चाहिँ भिडियो कन्फरेन्स गरेर पढाओस्, चित्र देखाएर पढाओस्, त्यो पढाओस्, तर सब्जेक्ट त्यो भित्रको टपिक शब्दहरू एउटै हुनुपर्छ। अनि बल्ल त्यो विद्यार्थीलाई लगेर तपाईँले प्रतिस्पर्धामा राख्नुभयो भने म 100मा 100% भनिदिन्छु, त्यो जेबियरमा पढेको बच्चालाई भन्दा यो घोराइको एउटा सरकारी स्कुलमा पढ्ने बच्चाले जित्छ कि। तर सरकारी स्कुलमा पढ्ने बच्चाले हरेक दुःख गरेर हुन्छ, बिहान घरमा पानी बोकेर आएको हुन्छ, घरमा घाँस काटेर ऊ पढ्न आएको हुन्छ, एउटा त्यो बच्चा हुन्छ, अर्को हामी त्यहाँ पढेको। यसरी कम्पेयर नेपालमा चाहिँ एकदमै ठुलो अन्तर छ। त्यो अन्तरलाई चाहिँ अन्तिममा गएर प्रतिस्पर्धामा हामीले जोड्दाखेरि विद्यार्थीमा एउटा मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति डिप्रेसन आउने, मनोवैज्ञानिक रूपमा चाहिँ मान्छे आफूले आफूलाई चाहिँ एहो म त कमजोर छु, म गाउँमा पढेको, यी सहरमा पढेकाहरूसँग म सक्दिनँ। आज त्यो वातावरण कसरी सिर्जना भयो? राज्यको कारणले हो। राज्यले एकद्वार प्रणाली बनाउनुपर्छ र एउटै बुक बनाउनुपर्छ।
त्यही त, विशेष गरी निजी र यो हुन्छ नि सामुदायिक,
एउटै हुनुपर्छ। जस्तै सरकारी निजी र यसलाई सके त कि निजी मात्र बनाउनुपर्छ कि सामुदायिक मात्र बनाउनुपर्छ।
त्यही त गरिबका छोराहरू नपढ्ने।
त्यो नसक्ने हो भने पनि, त्यो नसक्ने हो भने सरकारी स्कुलमा 10 कक्षामा जुन किताब जुन टपिक जुन शब्द पढाइ हुन्छ त्यही शब्दलाई बोर्डिङमा पढाउनुपर्छ। अनि त्यसपछि प्रतिस्पर्धा एकै ठाउँमा राख्नुपर्छ। एउटा सिट पनि सरकारी स्कुलमा पढ्ने विद्यार्थीले छोड्दैन, सबै जित्न सक्छन् सरकारी स्कुलको बच्चाहरूले।
त्यही त अहिले पछिल्लो चरणमा चाहिँ अब विशेष गरी बोर्डिङबाट पास आउट भएका विद्यार्थीहरू होइन, +2 गरेका विद्यार्थीले विशेष गरी लोकसेवामा प्रवृत्ति
कम 90% गभर्मेन्टकै हुन्छन्, 10% मात्रै करिब करिब बोर्डिङमा पढेका हुन्छन्।
किन अब आउट कन्ट्रीतिर जाने विशेष गरी हुन्छ, किनकि अब धनगढी पऱ्यो।
उनीहरू करिब करिब बोर्डिङ पढ्ने भनेको अलिक सम्पन्नकै हुन्छन्, गइहाल्छन्। एउटा अर्को चाहिँ बोर्डिङमा पढ्ने विद्यार्थीको मैले डोमिनेट गरेर भन्नु खोजेको होइन, फेरि यसलाई अन्यथा नलागोस्। बोर्डिङमा पढ्ने विद्यार्थी र सरकारी स्कुलमा पढ्ने विद्यार्थीको के फरक हुन्छ भन्दा सरकारी स्कुलमा पढ्ने विद्यार्थी चाहिँ लोकलको कुरा हो, बोर्डिङ स्कुलमा पढ्ने चाहिँ ब्रोइलर हो।
हो।
मेरो बुझाइ चाहिँ ऊ चाहिँ एउटा सीमित कुरामा घोकन्ती विद्यामा र स्कुलले जे प्रेसर दिइरहेको छ त्यसमै लागिरहेको हुन्छ। उसलाई न व्यवहारिक ज्ञान हुन्छ, न उसलाई परिवारप्रतिको चिन्तन हुन्छ, किनभने परिवारले त उसलाई पञ्चायत लगाएर होस्टेलमा राखिसकेको हुन्छ नि त, उसलाई परिवारप्रतिको माया पनि हुँदैन कि। अनि सरकारी स्कुलमा मान्छे उसले घरमा भएको समस्या बुझिरहेको हुन्छ, आर्थिक समस्यादेखि लिएर अरू हरेक कुरा बुझिरहेको हुन्छ र उसले घर समाजमा कसरी जिउने, समाजको विषयमा सरकारी स्कुल बच्चाले बुझ्छ, किनभने ऊ सानैदेखि समाजमै हुर्किरहेको हुन्छ नि त। तर बोर्डिङमा चाहिँ तपाईँ होस्टेल बसेको बच्चाले समाज भनेको के हो? त्यो होस्टेलमा उसँग भएका 40-50 जना विद्यार्थी हो, त्योभन्दा बढी उसले केही सिक्दैन नि त, संस्कार सिक्दैन, ज्ञान सिक्दैन। एउटा किताब ज्ञानमा ऊ अगाडि होला, घोकन्ती विद्यामा ऊ अगाडि होला, तर व्यवहारिक ज्ञान र व्यक्तिगत जीवनको जीवनयापनको शैलीहरू चाहिँ सरकारी स्कुलमा पढ्ने बच्चाहरू धेरै माथि पर्छ, अन्तर धेरै नै छ।
अब जस्तो लोकसेवाका जस्तो क्वेसनहरू चाहिँ कहाँबाट अर्थात् कसरी तयार गरिन्छ सर यो लोकसेवा?
यो त लोकसेवा आयोगको कार्यालयबाटै अब त्यहाँ सीमित व्यक्तिहरूलाई इक्जामभन्दा अलि अगाडि के
जस्तो पुस्तकहरू पनि थुप्रै लेखकहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, अन्य हुनुहुन्छ, उहाँहरूका पुस्तकबाट पनि साभार गरिन्छ?
गरिन्छ। त्यो पुस्तकहरू कलेक्सनमा हुन्छ, लोकसेवा आयोगको कार्यालयमा लाइब्रेरी पनि हुन्छ, त्यहाँ हुन्छ। अनि विज्ञ सरहरू नै उपसचिव सहसचिवहरूले क्वेसन त्यहीँबाट सिलेक्ट गर्ने त हो नि, सबैतिरको कलेक्सन गरेर सिलेक्ट गरेर बनाउँछन्।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सर, यहाँको मनमा लागेको कुनै त्यस्तो?
अन्तिममा अब सकेसम्म सबै विद्यार्थीहरू, समग्र अहिले यो भिडियो हेर्नुभएका सम्पूर्ण विद्यार्थीहरूले या सम्पूर्ण युवाहरूले चाहिँ पढ्नुहोस्। जीवनमा यति धेरै पढ्नुपर्छ, त्यो पढेर मात्रै मान्छे सफलता प्राप्त गर्ने हो, अरू केही छैन। अब 21औँ शताब्दी भनेको प्रतिस्पर्धाको जमाना हो। पहिला जस्तो हजुरबाको मेरो यति सम्पत्ति छ म यो गर्छु भन्ने दिन गइसक्यो। तपाईँको व्यक्तिगत पहिचान बनाउनको लागि लोकसेवा आयोगमा सरकारी जागिरी खाएर म घर बनाउँछु गाडी किन्छु त्यस्ता सोचले तपाईँ नलाग्नुहोस्, त्यो सकिँदैन, अबको वातावरण त्यो छैन। तर तपाईँको व्यक्तित्व पहिचान गर्न, व्यक्तिगत जीवनमा मेरो आफ्नो आइडेन्टिटी बनाउँछु भन्ने हो। म चाहिँ अब जीवनमा भोलि मेरो पहिचान यो होस्, म फलानु आफ्नो नामले चिन्यौँ, मेरो बुवाको नामले म चिनिनु होइन, मेरो आमाको नामले होइन, मेरो भाइ दाइको होइन कि म स्वयंको नामले गर्दा, मेरो आफ्नो नामले गर्दा मेरो पहिचान होस् भन्ने लाग्छ भने पढ्नुहोस्, मेहनत गर्नुहोस्। दिनमा केही नभए पनि 8 देखि 10 12 घन्टासम्म, मिनिमम 8 घन्टादेखि म्याक्सिमम 12 घन्टासम्म तपाईँहरू पढ्नु। 3 देखि 4 महिनासम्म त्यति मेहनत गरेर पढ्नुभयो भने आयोगको सबै इक्जाममा नाम निस्किन्छ। नेपालमा प्रतिस्पर्धा त छ नै, तर प्रतिस्पर्धा 90% को लागि छैन कि 90% नम्बर ल्याउनलाई होइन कि प्रतिस्पर्धा 45% नम्बर ल्याउनलाई छ। अहिले धेरै ठाउँमा कोटा खाली गएको छ, कारण मान्छे घरमा मेहनत नगरेर, धेरैले मेहनत गर्दैनन्। आफूलाई चाहिँ कमजोर सोच्नु भएन, विद्यार्थीले आफूले आफूलाई कमजोर सोच्नु होइन। यो 76मा कोहीले इक्जाम दिँदैछ भने यो 76मा कसको नाम निस्किन्छ भन्दा म आफ्नो मेरो मात्र नाम निस्किन्छ, अरू होइनन् मेरो लागि भन्ने त्यो सोचेर पढ्नुहोस्, अवश्य सफलता मिल्छ। अब
अनि अन्त्यमा चाहिँ कुनै अहिले जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, कोही साथीहरू इन्ट्रेस्टिङ हुनुहुन्छ होला, कुबेर अधिकारीलाई कसरी सम्पर्क गर्न सकिन्छ भनेर चाहिँ उहाँलाई जिज्ञासा लाग्यो भने तपाईँले कसरी चाहिँ?
मेरो पर्सनल मसँग सम्पर्क गर्नलाई त मेरो पेजहरू छँदैछन्, कुबेर अधिकारी हाने गुगलमा नै आइहाल्छ, युट्युबमा फेसबुकमा सबैतिर आइहाल्छ। मेरो पेज छ, युट्युब च्यानल पनि छ कुबेर अधिकारी लर्न गर्नलाई। त्यसपछि अब म छिटै अब करिब करिब 1-2 महिनामा चाहिँ म एउटा एप्स पनि लन्च गर्दैछु, मेरो आफ्नो एप्स आउँछ, नेपालको डिजिटल लर्निङ बनाउँदैछु म, मान्छे घरमै बसेर सबै थोक पढ्न मिल्ने बनाउँदैछु, त्यसमा पनि कनेक्ट गर्न सकियो, पछि त्यसमा कनेक्ट भइ नै हालिन्छ, त्यही गरी गर्ने।
हुन्छ, thank you so much sir, समय दिनुभयो। आगामी दिन पनि समय मिलेसम्म हामी यसरी नै फेरि पनि नयाँ विषयवस्तुसँग कुराकानी गरौँला। त्यसको आइदिनु भयो, विशेष धन्यवाद छ यहाँलाई।
तपाईँहरूले पनि बोलाउनु भयो, यहाँ बोल्न दिनुभयो, धन्यवाद। तपाईँहरूको यो अनलाइन खबरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्ते।